हाई हेलो दर्शक नमस्ते गाइसहरू, आज चाहिँ हामी सूचना केन्द्र भवन भन्ने ठाउँमा चाहिँ जाँदैछौँ। तर किन जाँदैछौँ भन्ने सवालमा चाहिँ GWT ले पानी दिएको थियो हामीलाई। त्यो पानीको चाबी गोटी टोक्री चाहिँ सबै हामीलाई हस्तान्तरण गर्दैछ आजदेखि चाहिँ। अनि जिल्लाबाट अनि क्याप्टेन साहब आउन सकेको हुनुपर्छ सायदै। त्यहाँनिरको हाम्रो माहौल के कस्तो हुन्छ, पत्रकार सम्मेलन पनि गर्ने भन्ने कुरो छ। 114 दिन काम गरे बाबत हामीलाई 114 दिन काम गरे बाबत दिएको रकम कम्तीमा पनि 1 करोड जति थियो होला। त्यो लगानीमा चाहिँ हामीले पानीको व्यवस्था गरेका थियौँ। त्यसो भएको हुनाले आज चाहिँ फाइनल्ली उहाँहरूलाई बिदाई पनि गर्नुपर्ने भएको छ। त्यो बिदाई कस्तो के हुन सक्ला ठाउँमा छ। र हामी चाहिँ मध्य पहाडी लोकमार्गको सडकमा आइसकेका छौँ। त्यसो भएको हुनाले सूचना केन्द्र पनि भनेर भनिन्छ। बुद्धिजीवी वर्ग, दार्शनिक, शुभचिन्तक, शान्तिप्रेमी, न्यायप्रेमीहरूले दिमाग लाउनु पर्ने हुन्छ। मैले अगाडि पनि यस्तो भिडियोहरू बनाइसकेँ। सूचना केन्द्र र के को लागि चाहिँ सूचना केन्द्र, यी भौतिक संरचना त बन्यो तर केन्द्र चाहिँ भन्यो त्यो हावाको तालमा जस्तो लाग्छ कि पैसा खाने, पैसा राज्यको ढुकुटीहरू, अर्थतन्त्रलाई यसरी डाउन गर्ने कुराहरू छ। प्लस मैले योभन्दा अगाडिको भिडियोमा पनि बनाइसकेँ। त्यो चाहिँ कुन भिडियो भन्दाखेरि माथि बेस क्याम्प भनेर जो साप्चुक अल्सेडामा छ, तपाईँ हामी जो कोहीले देखिसकेका छौँ। अब त्यो पनि भौतिक संरचना त अब लाखौँ खर्च गरेर त बनाइयो, तर खोइ त त्यहाँ सुचारू छैन। त्यसो भएको हुनाले हामी तिनजना छौँ, बहिनी अनि यता हाम्रो भाउजू हुनुहुन्छ, हामी तिनजना आइसकेका छौँ। र यो भवनमा चाहिँ के कस्तो होला, आजको भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनु होला, मनमा लागेको कुराहरू पनि भनिदिनु होला। यस्ता कुराहरू भौतिक संरचनाहरू बनिए तर युटिलाइज चाहिँ छैन। म अलिकति ब्याकग्राउन्डमा देखाउँछु नि। सूचना केन्द्र भनेर चाहिँ भनिन्छ। यतिको यो भौतिक संरचना यस्तो ठाउँमा बनिनु भनेको सामान्य कुरा होइन, सामान्य लगानी होइन। 50-60 लाख खर्च भएको थियो होला। तर यहाँनिर चाहिँ सूचना केन्द्रको नाममा चाहिँ सूचना चाहिँ के दिने होइन? भोजपुर, खोटाङ, उदयपुरदेखि यहाँ यति किलोमिटर, त्यहाँ यति हाई एल्टिच्युड छ, यहाँनिर चाहिँ यस्तो टुरिज्म एरिया, यहाँ यस्तो उस्तो भनेर चाहिँ इन्फर्मेसन एउटा पम्पलेट पार्टी खोइ त बनाएको देखिँदैन जस्तो लाग्छ। त्यही भएर चाहिँ ध्यान आकृष्ट गर्न चाहे यो मेरो भिडियो मार्फत। धेरैजना थोरबहुत उपस्थित भइसकेको रहेछ। र यो चाहिँ मध्य पहाडी लोकमार्ग, यहाँ केही बागमती प्रदेश भनेपछि यो उतैबाट आएको कार पनि हो। अब आज फेयरवेल पार्टी अर्थात् बिदाई कार्यक्रम के कस्तो हुन सक्ला ठाउँमा छ गाइजहरू। अब यो चाहिँ टुरिज्म एरिया परेको हुनाले चाहिँ यसलाई प्रबन्धन गर्नु तपाईँ हाम्रो जो कोहीको पनि दायित्व पनि हो भन्ने लाग्छ। मैले पनि भिडियो धेरै बनाइसकेँ र आजको भिडियो चाहिँ छुट्टै हुन पनि सक्ला। जहाँसम्म सूचना केन्द्र त भनिएको छ, भन्न चाहिँ अब यी भौतिक संरचनाको स्थिति यस्तो छ। अब जस कमेन्ट बक्स खुल्ला छ गाइजहरू, राय सल्लाह सुझाव र प्रतिक्रियाको आशा अपेक्षा। सूचना केन्द्र टेम्के मयु गाउँपालिका वडा नम्बर 4 मा अवस्थित भवन सूचना केन्द्र नाम दिएको छ। पम्पलेट केही पनि छैन। अहिले हालसालै युटिलाइज गर्दै गरेको भनेको चाहिँ मुन्दुम ट्रेलमा चाहिँ काम गराउने ठेकदार भनौँ या टिम हुन सक्ला, जो कोही बसेको हुनुपर्छ यहाँनिर सायदै। फाइनली गाइजहरू, आजको फेयरवेल पार्टी चाहिँ नै सुन्ने हुन्छ यहाँनिर। अब एक एकवटा मायाको चिन्हहरू हुनसक्छ, हामीले कतिपय सेयर गरिसकेको छौँ, दिइसकेको छौँ, त्यो चाहिँ हुनसक्छ। अब भोजपुरको सुप्रसिद्ध खुकुरी, भोजपुरको खुकुरी साह्रै धारिलो, धनकुटाको सुन्तला साह्रै रसिलो भनेर भन्छ गाइजहरू होइन। त्यो एक एकवटा जिल्लाको विशेषताहरू हुन्छ। त्यही भएर अहिले चाहिँ भित्रतिर पस्दैछौँ, के कस्तोहरू भन्छ हेर्नुपर्ने हुन्छ अन्तिम समयसम्म भनेर। प्रवेश हाम्रो टिमहरू आइसक्नु भइसकेको रहेछ। जस आजको कार्यक्रम के रहन सक्ला, जस सूचना केन्द्रको हामी फ्लोर लेभलमा छौँ। जस सुरक्षा कवचहरू आइसक्नु भएको छ, विशिष्ट हाम्रा क्याप्टेन साहेबहरू आउनु भएको छ, सुरक्षाकर्मी टिमहरू लगायत शुभचिन्तक हाम्रो बुद्धिजीवी वर्ग लगायत रिटायर हुनुभएको हाम्रो राम सर हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो प्रोजेक्ट म्यानेजर, जस
सुत्ने ठाउँ होला, चिसो।
हामी सुन्ने हो।
माथि चाहिँ अब ट्याङ्की भयो, त्यसको माथि कभर हुन्छ। त्यो कभर लाउने नै सबभन्दा बढ्छ क्या हाम्रो नेपाल सरकारको र हाम्रो त्यो इन्जिनियरिङ।
गाह्रो छ कति हुन्छ। मलाई हात भाँचेर यसरी सक्ने बित्तिकै निकाल्नु
जस्तै हाम्रो चाहिँ के अरे डिजाइन गर्दा र त्यो काम गर्दाखेरि कुनै पनि ठाउँबाट बाह्य चाहिँ हुन सक्छ,
चिसोमा खम्त्याइ दुख्यो पनि।
किनभने मान्छेको हरेक कुरा बुझ्छ होला, यो टोलमा राम्रो भएको हेर्न नचाहने होला, त्यो उकालोबाट पोइजनहरू हालिदिएला भन्ने हिसाबले त्यो सबै सिक्युरिटी त्यो तरिकाले कामहरू हुँदै हुँदै आएको हुन्छ। अब हाम्रो सरले पनि बसेर गर्दाखेरि उहाँले पनि गर्नु भएको छ कि छैन भनेर हेर्न आउने आदमीहरू
म अस्ति हेरेँ कि तल मैले उहाँ हाम्रो
राम्ररी।
उहाँको ट्याङ्कीमा तपाईँ लाकुराले जालो लाउँछ कि भन्नेसम्मको सोचका साथ त्यो हाम्रो डिजाइन।
जस्तै पानीको लेभलले पनिरको लेभल काट्छ कि भनेर
शरीर त हरित छ त हौ अन्त
पाइपलाइनमा हावा पस्छ कि भनेर त्यस्तो।
हाम्रो राम सरसँग फेरि आज लाइन पो मिलाइयो त। फेब्रुअल पार्टी आज चाहिँ अब बिदाई कार्यक्रम मायाको चिनो
अन्तिममा आज अब ह्यान्डओभर प्रोग्राम भनौँ न, ह्यान्डओभर प्रोग्राम,
अब ह्यान्डओभर भएको सम्पूर्ण गोटी टोक्री चाबी पिउने पानीको स्वात्छ पानीको गोटी टोक्री जिम्मा लाउँदै हुनुहुन्थ्यो उहाँहरूले चाहिँ।
खानेपानी।
हाम्रो इन्जिनियर साहब हुनुहुन्छ उहाँ चाहिँ। लाइनबद्ध बस्ने आज चान्स पनि भयो, जस आउँछ राम सरसँग बस्ने अवसर पनि मिल्यो। हतपत मिल्दैन कि यस्तो समयहरू गाइजहरू। र हामी चाहिँ अब कार्यक्रमको सेड्युलतिर छौँ। अब सचिवज्यूले सेटिङ मिलाइराख्नु भएको छ, बाँकी चाहिँ अब भरे आउँछ, विभिन्न भनाइ आउँछ, अब प्रशंसादेखि लिएर यहाँनिर चाहिँ मान सम्मानको कुराहरू आउँछ पक्कै पनि गाइजहरू, किनभने कुनै पनि कामको सदर र कदर हुनुपर्छ। त्यही सदर र कदरको लागि चाहिँ हामीले आजको कार्यक्रम पनि गर्दैछौँ। अलिक छोटो, अलिकति टाढो भयो, आवाज नसुनिन् ल गाइजहरू, फाइनली भरे सुन्नेछौँ।
अतिथि आसन गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी AWC Bhojpur PS project manager Uttar Kumar तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी GWT project manager Devendra Kumar चेम्जोङलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी GWT project supervisor Rambahadur राईलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रो
त्यसै गरी टेमकेम गाउँपालिका वार्ड नम्बर 3 का पूर्ण प्रसाद राईज्यूलाई पनि अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
राम सर,
वडा अध्यक्ष। त्यसै गरी टेमकेम वार्ड नम्बर 4 का वडा अध्यक्ष हर्का राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो सशस्त्र बल बेस क्याम्पका सही साहब देवेन्द्र के अरे डोरबहादुर श्रेष्ठलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ब्रिटिस गोर्खा भूतपूर्व गोर्खा आर्मी साथै समाजसेवी हाम्रा दाजु कस्तो ठ्याक्कै गोपाल चन्द्र राईज्यूलाई पनि अतिथि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सब
यो चाहिँ फेटा किराँती मुन्धुम संस्कार अनुसार फेटा लगाएर चाहिँ सायचोकमा गरेको भन्न सकिन्छ गाइजहरू।
त्यहाँ सघाउनु न। के राजेन्द्र
चाहिँ हाम्रो कल्चरमा पर्छ, हाम्रो यो कल्चरमा पर्दछ। सब कल्चरमा चाहिँ अब
यस्तो कुर्सीले पनि नभ्याउने रहेछ नि।
डिफ्रेन्ट होला।
सिद्धार्थ सरलाई त यहाँ सबै हाइट भने त उहाँ पो हुनुहुन्छ रहेछ।
क्रम नै अगाडि बढाउन चाहन्छु। त्यसै गरी गाउँपालिका अध्यक्ष साथै चखेरा खानेपानी आयोजनाका उपाध्यक्ष नवराज राईज्यूलाई सम्पूर्ण अतिथिहरूलाई फेटा लगाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूलाई तपाईँले सबै अतिथिहरूलाई चाहिँ लगाइदिनुहोस् पऱ्यो।
उहाँलाई पहिला लगाइदिनु,
उहाँलाई चाहिँ ताली लगाइदिनु होला। गोपाल राईको।
ताली बड्काउँ है।
अर्कोजनाले तानेर म फेरि लेखिदिन्छ कि
तपाईँले पनि यता लगाइदिनु। स्वस्तिका।
म अलिकति विस्तृत भनिदिन्थेँ, मेरो के लेखेको त्यसलाई नै अलिकति काटछाट गरेर
एकजनाले माला, एकजनाले लकेट, एकजनाले फेटा पनि लगाइदिनु।
तपाईँले फेटा लगाइदिनुहोस् न।
ल हाम्रो राम सरलाई सेवा नै सेवा। ल है त।
तपाईँले लगाइदिन्छु कि अनि तपाईँहरूले
तल
हाम्रो पत्रकार विवेक,
तल हुनुहुन्छ
यहाँ विवेक
राम सर। हाम्रो राम सरको चाहिँ चोमोलुङमा जस्तै सायचोकमा भएको होस् भन्ने कामना पनि गर्दै लगाइदिँदैछु है। ल किराँती मुन्दुम कल्चर अनुसार हाम्रो राम सर इन्जिनियर साहेबको चाहिँ टेम्के चोङ जस्तै सिरुच्च खडा रहोस् भनेर सायचोकमा गरिँदैछ है। ल
मैले लगाइदिने
ल धन्यवाद छ, सेवा नै सेवा। चोमोलुङमा जस्तै होइन, टेम्के चोङ जस्तै हाम्रो राम सरको चाहिँ सायचोकमा भएको है। ल पक्का त्यहाँ हुनुहुन्छ फ्याकुला हाम्रो अतिथि विशेष आउनु भएको छ। अगाडि मैले क्यामेरा त्यति साह्रो घुमाइनँ। हाम्रो पत्रकार ज्यू हुनुहुन्छ, उहाँको पनि किराँती मुन्दुम कल्चर अनुसार खडा।
आजै हो।
ताली बजिरहेको छ। आजदेखि ह्यान्डओभर हाम्रो पालि यस्तो हुँदैछ गाइजहरू।
सबैजना उपभोक्ताहरूले अतिथिहरूलाई फुलको थुङ्गा प्रदान गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
सशस्त्र प्रहरी बलका प्रमुखज्यूलाई पनि किराँती मुन्दुम कल्चर अनुसार सायचोकमा भइरहेको छ।
उपभोक्ताज्यूहरूले राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। आजका प्रमुख अतिथिज्यू, त्यसै गरी टेम्के गाउँपालिका अध्यक्षज्यू, विशेष अतिथि प्रोजेक्ट म्यानेजर राजरत्न राई प्रोजेक्ट डाइरेक्टर अनि सम्पूर्ण अतिथिहरूलाई एकैमुष्ट मैले नमस्कार गरेँ। म अध्यक्षको तर्फबाट हामी चखेर खाने सबै कता खाने चखेर भन्छ समिति हामी योजनालाई जम्मा हामी 114 दिन काम गरी र हामीले अहिले यो खानेपानीलाई स्वच्छ खानेपानी ल्याउनलाई हामी योग्य भएको छौँ र सबैजनालाई खाइरहेको छौँ। र अब जस्तै हामीले के भनेको भने सबै उपभोक्ताहरूलाई एक महिना डेढ महिना तपाईँहरूलाई शुल्क गरियो, त्यत्रो फ्रीमा खानुहोस् भन्दा कसैले कसैले धेरैले खानु भएन र सबैले खानुहोस् स्वच्छ पानी। अब।
भन्ने होइन, हजुर भन्ने हो।
एउटै भन्नु कुरो त्यो पैसा चाहिँ कताबाट आयो?
भन्नुहोस्।
अन्त पैसा त कामै छैन त, 100 र 1000 पनि चल्छ त, त्यो 15 पैसा के अरे भने कसरी आयो?
ए ट्याक्स तिर्दाखेरि त्यो पैसा आउँछ।
अचम्म लाग्छ हजुरहरू ननहोस् है, नेपाल सरकार बजेट क्या फलानु रुपियाँ फलानु फलानु पैसा भन्छ, पैसा त के पनि आउँदैन, पैसा नआउनु पऱ्यो जस्तो लाग्छ हाँसी मजा आइन्छ फेरि पैसा चाहिँ
पैसा नआउनु पर्ने। जस्तै अब यसलाई यसरी स्पष्ट पारौँ, तपाईँहरूले 800 रुपियाँ यहाँ स्थानीय ज्याला तोक्नु भएको थियो। तपाईँहरूले हामीले 800 रुपियाँ एकजनालाई
वटा धारा हो त्यहाँ। अब उहाँहरूले चाहिँ के परिस्थिति बनिरहेछ भन्दाखेरि चाहिँ छलफल हुँदाखेरि तपाईँको यो चाहिँ अहिले चाहिँ होइन लगभग यो श्रमको मूल्य हिसाब गर्ने हो भने 1 लाखभन्दा माथि पुग्छ कि उहाँहरूले पानी खानको लागि।
20, 21, 22।
तर यहाँनिर चाहिँ संस्थागत रूपबाट सहयोग पनि आएको छ होइन। त्यो सहयोग भन्दाखेरि अर्थात् श्रम तपाईँहरूले कम गर्नुहोस्, त्यो श्रमको चाहिँ हामी मूल्य दिन्छौँ भन्ने गरिकन सम्झौता त्यो अर्थले बुझेर आएको छ। त्यो 11 लाख कति भन्नुभयो अहिले होइन, त्यो पैसा चाहिँ तपाईँको चाहिँ क्यास काम गर्नेहरूलाई वितरण गरिएको छ भन्ने मैले सुनेको छु। सुरु सुरुमा तपाईँको चाहिँ क्यास पाउँदै कति 2000 2500 कति कति महिनै पछि हप्ता पछि कति कति पाउँदै हुनुहुन्थ्यो। अब त्यो हिसाबहरू जोडिरहँदा सबै हुँदाखेरि चाहिँ परिस्थिति कस्तो देखिन्छ भने सबै श्रम जोडेर ठ्याक्कै त्यो मान्छेलाई दिने हिसाब निकाल्यो भने चाहिँ होइन 1 लाखको छेउछाउ पुग्छ। तर श्रम बाहेक जुन चाहिँ योजनासँग छुटेको जस्तो 18,64,000लाई तपाईँको चाहिँ 40 जनालाई भाग लाग्यो भने 46-47 हजार पर्छ नि त एक धारा पाउनको लागि। र त्यसभित्र चाहिँ त्यसैभित्र तपाईँहरूले 11 लाख चाहिँ सहयोग गर्नुभएको हो कि त्यो त्योभन्दा प्लस हो भन्न खोजेको मैले।
ए हो, त्योभन्दा प्लस चाहिँ हो है, है 11 लाख।
ए।
बुधुङ टेलको भोलि गएर सबै कुरो व्यवस्था गर्दा हाम्रो यो के छ भने बजार हुन सक्ने अवस्था हाम्रै लागि भलाइको कुरो होइन, भलाइको कुरो म पनि कुरो राख्छु। तर तापनि कस्तो छ भने भोलि गएर घरको लागि त पानी लिनु पऱ्यो। तपाईँहरूले अब 200 दिन खन्नु भएको होला, 90 दिन खन्नु भएको होला, 90को 1000 जोड्नुहुन्छ होला, 90,000 भयो होला, जोड्नेले 50 दिनुपर्ने हो कि अब के कसो हो? जो के छ भने म समितिको कुरो भोलि राख्नु भोलि कुरो आइ नै हाल्छ, यसो कुरो आइहाल्छ। तर मैले बेस चाहिँ भनेको चाहिँ के छ भने तपाईँहरू अगाडि भनेको छु, भोलि गएर कुरो चाहिँ अब खासमा होस् अरू के छ भने उहाँले भन्नुभयो, उहाँ यता दिनुभयो। यो विषयमा चाहिँ कसरी चाहिँ अब भन्ने कुरो चाहिँ एउटा कुरो चाहिँ यो चाहिँ
यसो संस्थाको तर्फबाट कुरा आयो होइन, यो यसरी भएको छ, तपाईँहरूको प्रोजेक्ट यसरी हुँदैछ र यो भयो भनेर हाम्रो प्रोजेक्ट म्यानेजरले बुझाउनु भयो। अब तपाईँहरूलाई यो के अरे यो प्रोजेक्ट चाहिँ ह्यान्डओभर गरेपछि, हस्तान्तरण गएपछि अब यसलाई सञ्चालन गर्ने जिम्मेवारी चाहिँ तपाईँहरूको हो। त्यसले गर्दा भोलि गएर यसलाई कसलाई धारा दिनुपर्ने, कतिमा दिनुपर्ने कि नदिनुपर्ने कि यसको क्षमताले पुग्छ कि पुग्दैन कि भनेर यो सबै कुरालाई हिसाब किताब विचार गरेर स्थानीय सरकारसँग सरोकार गरेर दिने नदिने जिम्मेवारी गर्ने चाहिँ तपाईँहरूको उपभोक्ता समिति गठन भएपछि र त्यसको डिसिजनमा भर पर्छ क्या। यो अहिले गरेर हुने कुरा हुँदैन यो, अनि अहिले गर्ने कुरा पनि होइन है। होइन होइन, त्यही कुरा त्यो कुरा त लामो हुन्छ क्या।
एउटा कुरो के छ भने मलाई बोल्नु रफली त हामीले कति गरिदिन्छ
43वटा धारा हो जम्मा, 40 घर हो जम्मा।
त्यति हो, त्यति हो, भागै त्यति नै हो त्यो होइन, त्यति नै हो।
40 किन बढी खाने कुरो
डिस्ट्रिक्ट के अरे एस्टिमेट गरेको पनि त्यति नै हो, बनाएको पनि त्यति नै हो।
होइन, 40 यसो भोलि 40 पुर्याउनु किन बढी गऱ्यो
पछि लामो नगरे।
यस्तो छ, यही संरचनाले पुग्छ। यही जुन अहिले संरचनाहरू ट्याङ्कीहरू बनेको छ नि, अबको यो 43वटा धारा भइहाल्यो, अहिले जुन धारा बनिसक्यो, पानी खान थालिसके, र अबको पछाडिको लागि चाहिँ 20वटा घरको लागि चाहिँ 20वटा धारा चाहिँ एक्स्ट्रा छ फ्युचरको लागि। त्योभन्दा बढी भयो भने चाहिँ फेरि अब हामीले स्थानीय सरकारसँग पहल गरेर चाहिँ के गरेर चाहिँ ट्याङ्कीको ऊहरू चाहिँ बढाउनु पर्ने आवश्यक हुन्छ। र अहिलेको लागि चाहिँ यही संरचनाले चाहिँ अब यो 43वटा भयो, 43भन्दा अझ 20वटा धाराहरू चाहिँ थप्न सक्ने क्षमता छ।
अहिले
यहाँनिर यहाँ छ होइन, भन्दाखेरि तपाईँहरूले गैँती बेल्चा ठुलो झ्याम्पल सानो छिनो के के किन्नु भएछ 5700 रुपियाँ बराबरको, त्यो चाहिँ अफिसले बुझिलिएँ भनेर यहाँनिर हाम्रो इन्जिनियर डिभिजन म्यानेजरले साइन गरेर पठाइदिनु भएको छ, अफिसमा बुझाउनु भएको छ 5700।
यो
यो उहाँले चिया खान पाउनु भएन छ, भ्याउनु भएन छ होइन।
पाउनु भएन।
तपाईँहरूले के अरे श्रम लगानी कहाँबाट निकाल्यो होला यो देवेन्द्रले भन्नुहुन्छ भने राम सरले दिनुभएको हिसाब अनुसार मैले यहाँबाट निकालेर यहाँ राखिदिएको छौँ। राम सर र मैले यहाँ साइन गरेका छौँ। र हाम्रो फाइनल पेज यो हो, यो पनि यहाँ राखिदिएका छौँ। र अन्तिममा हामीलाई तपाईँहरू दिने एउटा पत्र पनि हामीले आफै बनाएर ल्याएका छौँ, तपाईँहरूको खर्च नहोस् भनेर लास्टमा हस्तान्तरण बुझिलियौँ भन्ने पत्र पनि यहाँ राखिदिएका छौँ। र अब प्रश्न हुनुपर्ने कुरा आयोजना हस्तान्तरणको यो 2 पन्नाको पेपर छ, यो चाहिँ पढेर सुनाउनको लागि हाम्रो प्रोजेक्ट सुपरभाइजर रामबहादुर दाईलाई नै म अनुरोध गर्न चाहन्छु।
म चाहिँ अलिक सम्बोधन नगरी अलिक सरासरी गएँ हजुर, क्षमा प्रार्थी है हजुर।
जाउँ।
सरासरी भने मतलब हजुर यो निर्माण भएको आयोजनाको विवरणहरू भन्दैछु म है हजुर। प्रापक खानेपानी उपभोक्ता तथा सरसफाइ समिति खाउसस भनेर भनिन्छ। योजना नम्बर WEA 18-2023-004C। आयोजनाको नाम चखेवा, गाउँ चखेवा, जिल्ला भोजपुर, प्रदेश कोशी, ट्याम्के मयौँ 4, एरिया वेलफेयर सेन्टर भोजपुर। विषय खानेपानी आयोजनाको विवरण। आयोजना सुरु भएको मिति 2082 7/18।
र लोहबरमा रहिदिनको लागि गाउँपालिकाको अध्यक्षज्यू र वडा कार्यालयका वडा अध्यक्षज्यू र हाम्रो कादुरीका प्रोजेक्ट डाइरेक्टर राजु भविष्यमा तपाईँहरूको आयोजना राम्रोसँग सम्पन्न भएको हुनाले यसलाई अझै लामो समयसम्म टिकाउनु हुनेछ भन्ने हामीलाई, हाम्रो संस्थालाई आशा लागेको छ र हामी आशा गर्छौँ। र यो योजना एकदम पर्यटकीय स्थलमा भएको हुनाले यहाँका उपभोक्ताहरू चाहिँ सानो सानो कुराहरूमा चाहिँ केही ठाउँहरूमा चुक्नु भएको मैले देखेँ। किन भन्दाखेरि यो बिस्तारै बजारको अवधारणामा अगाडि बढिरहेको यो ठाउँमा के अरे पानी आउँछ कि आउँदैन र यो संस्थाले पानी ल्याए पनि पहिलेकै पारा त्यस्तै बिग्रिने नै होला कि भन्ने मनाशय भएर होला जस्तो लाग्छ। घर निर्माणहरू चाहिँ पानी निर्माण सम्पन्न हुने बेलामा चाहिँ एकदम भकाभक भएको देखिन्छ। तर यो घरहरू चाहिँ अगाडि नै सानो टहराको रूपमा भएर केही समयको बसोबासको हिसाबले घर बनाएर बसेको भए, सानो चर्पी बनाएर बसेको भए तपाईँहरूको आयोजना अझै राम्रो तरिकाले बन्ने थियो, धेरै धाराहरू बन्ने थियो र आयोजनाको क्षमता अझै ठुलो हुने थियो होला भन्ने मलाई लागेको थियो र लागेको छ। तर अब पनि केही बिग्रेको छैन, बन्दैछ। तपाईँहरूले ओभरफ्लोहरूलाई म्यानेज गरेर सब्जु खोलाबाट पानी थपेर ल्याएर पनि तपाईँले यसलाई बृहत बनाउन सक्नुहुनेछ र आम्दानी बढाउन सक्नुहुनेछ। र निकट भविष्यमै यो बाटोमा हाम्रो संस्थाका के अरे साहबहरूको के अरे के भन्छ त्यसलाई यात्रा रहेको छ र उहाँहरूले तपाईँहरूलाई भेट्नुहुनेछ, तपाईँहरूसँग के अरे भेटघाट गर्नुहुनेछ। हाम्रो प्रोग्राम डाइरेक्टर साहब आउँदै हुनुहुन्छ र इडिएम साहब पनि के अरे यही बाटोबाट सङ्खुवासभा जानुहुनेछ। हाम्रो प्रोग्राम डाइरेक्टर साहब चाहिँ यही बाटो हुँदै दार्जिलिङसम्म पुगेर आयोजनाहरू हेर्दै हेर्दै फर्किने अथवा जाने भन्ने उहाँको चाहिँ कार्यक्रम आएको छ। राजु साहब हजुरलाई पनि थाहा होला होइन। त्यसकारण उहाँहरूसँग भेटघाट गरेर अझै विस्तृत कुराहरू होइन, भविष्यमा के गर्न सकिन्छ भन्ने कुराहरू होइन, हामीभन्दा उहाँहरू त धेरै माथिका साहबहरू हुनुहुन्छ, सबै पोलिसी उहाँहरूले बनाउनुहुन्छ होइन, राजु साहबहरू बसेर बनाउनुहुन्छ मिलेर होइन। त्यसकारण उहाँहरू आउँदाखेरि यसो भेटघाट गरेर कार्यक्रमको विषय पनि फेरि यहाँ विभिन्न ठाउँबाट मान्छेहरू आउनुहुन्छ घुम्नलाई होइन। गोर्खा वेलफेयर ट्रस्टको लोगो भएको धारा सबैले देख्नुहुन्छ, एउटा के अरे घान्द्रुकमा देखिन्छ होइन, एउटा यहाँ देखिन्छ र यस्तो पर्यटकीय स्थलहरूमा थोरै ठाउँमा मात्रै छ। अनि ताप्लेजुङको घुन्सामा छ, होइन, पर्यटकीय ठाउँमा र ताप्लेजुङको सुकेटारमा छ पर्यटकीय ठाउँहरूमा होइन। यस्तो ठाउँहरूमा चाहिँ हाम्रो एउटा बिजनेसको रूपमा नि यो चाहिँ अगाडि बढेको जस्तो देखिन्छ।
रै भए पनि यो हाम्रो खानेपानी गोर्खा वेलफेयर ट्रस्टबाट चाहिँ निर्मित खानेपानी हो। गोर्खा वेलफेयर ट्रस्ट भनेको कस्तो संस्था हो भनेर म तपाईँहरूलाई सानो भन्छु। यो चाहिँ सुरुमा गोर्खा वेलफेयर ट्रस्ट जति पनि हाम्रो भूपू पेन्सनरहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ सेवा सुविधा, मेडिकल फेसिलिटीदेखि लिएर हरेक कुराहरू हेर्नका लागि इस्टाब्लिस भए तापनि यो हामीले कम्युनिटी बेसमा यस्तै खानेपानीहरू अनि शिक्षा, यो स्वास्थ्यका क्षेत्रहरूमा पनि हामीले गर्दै आएको यो प्रोजेक्टहरूमध्येको यो खानेपानी चाहिँ एउटा प्रोजेक्ट हो। यो खानेपानी प्रोजेक्ट सुरु हुँदै गर्दाखेरि म यो सुरुमा आएको थिएँ, त्यतिखेर पनि मैले हाम्रो गोर्खा वेलफेयर ट्रस्टले कस्तो काम गर्छ, के गर्छ भनेर मैले तपाईँहरूलाई भनि पनि सकेको छु। तपाईँहरूले अब यो कुराहरू चाहिँ वेबसाइटतिर पनि हेर्न सक्नुहुनेछ, किनभने अहिलेको जमानामा चाहिँ एउटा सानो फोनबाट नै तपाईँहरूले चाहिँ विस्तृत जानकारीहरू के गर्छ कसो गर्छ भनेर चाहिँ त्यहाँबाट पनि पाउनु हुन्छ। अनि यो खानेपानी संस्थामा भिजिट गर्दाखेरि आइराख्दाखेरि चाहिँ मलाई के महसुस भएको छ भन्दाखेरि चाहिँ एकदम हाम्रो गोर्खा वेलफेयर ट्रस्ट चाहिँ खुसी गौरवान्वित भएको छ, किनभने यो खानेपानी सक्सेस हुनु भनेको यो हाम्रो मात्र हात होइन कि यो चाहिँ तपाईँहरूको पनि हात हो। यसमा चाहिँ विशेष गरी।
सार्वजनिक सुनवाई हुने कार्यक्रम छ। त्यो भएको हुनाले मैले देवेन्द्र कुमार चेम्जोङलाई कार्यक्रम अगाडि बढाउन लागि अनुमति दिएँ। धन्यवाद।
सम्पूर्णमा नमस्कार। यस आयोजना हस्तान्तरण कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि गाउँपालिका प्रमुखज्यू, विशेष अतिथि हाम्रो काडुली प्रोजेक्ट डाइरेक्टर साहब, हाम्रा।
के अरे साइनो परिचय गर्यो भने सबैजना कि मैले ढोग्नुपर्छ कि मलाई ढोग्नुपर्छ, दुईटामा एउटा छ। अहिले त्यो गर्ने समय छैन। म पहिला वर्ल्ड फ्रन्ट भन्दा हुँदा पनि त्यही गरेको थिएँ। यस खानेपानी को अध्यक्षज्यू, गाउँपालिका अध्यक्षज्यू अनि वडा अध्यक्षज्यूहरू अनि सम्पूर्ण उपस्थित उपभोक्ताहरू, मेरो छरछिमेक गाउँलेहरू, यहाँलाई म सबभन्दा सुरुमा बधाई भन्नु पर्ला। तपाईँहरूले एकदमै साह्रो मेहनत गर्नुभयो र यो अहिले प्रोग्राम यो खानेपानीको एकदम सक्सेस भयो, सफल भयो। अनि त्यो पनि जाडो समयमा डिसेम्बरदेखि लिएर डिसेम्बर, जनवरी, फेब्रुअरीको यो चिसो अति नै चिसो, अनि यो 2200-2400 मिटर माथिको चिसोमा काम गर्नु त्यति सजिलो थिएन, यो म बुझ्छु। अनि त्यो बावजुद पनि तपाईँहरूले धेरै मेहनत गरेर सक्सेस गर्नुभएको छ। त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद अनि बधाई पनि छ तपाईँहरूलाई।
उपभोक्ताहरूले पनि फुलमाला लगाइदिनु होला हाम्रो देवेन्द्र प्रोजेक्ट म्यानेजर देवेन्द्र सरलाई। मैले यहाँ एउटा के अरे यो पढेर म सुनाउँछु। उहाँलाई हामीले प्रशंसा पत्र दिने पनि तयार हामीहरू सरहरूलाई सबैलाई दिइसकेका छौँ, प्रोजेक्ट सुपरभाइजरदेखि लिएर सबैलाई दिइसकेका छौँ। यस्तो छ प्रशंसा पत्र। टेम्केमयु गाउँपालिका अन्नपूर्ण भोजपुर प्रशंसा पत्र Shri Devendra Chemjong, project manager GWT Pokhara. Gorkha welfare trust Nepal पोखराको प्राविधिक सहयोग एवं टेम्केमयु गाउँपालिकाको सहकार्यमा यस गाउँपालिका अन्तर्गत वडा नम्बर 6 नागरी स्थित चखेवा खानेपानी आयोजनाको सफल कार्यान्वयनमा तपाईँले निर्वाह गर्नुभएको महत्त्वपूर्ण भूमिका, प्राविधिक दक्षता तथा समर्पणप्रति उच्च सम्मान व्यक्त गर्दछौँ। तपाईँको सक्रियता, इमान्दारी तथा जिम्मेवारीपूर्ण कार्य सम्पादनका कारण स्थानीय नागरिकहरूले स्वच्छ तथा सुरक्षित खानेपानी सुविधा प्राप्त गर्न सफल भएका हुन्। यस कार्यले समुदायको स्वास्थ्य सुधार र सयौं गन्तव्यको सूचीमा समावेश भएको मुग्दुम पदमार्ग क्षेत्र चखेवालाई शुद्ध पिउने पानीको उपलब्ध साथै पर्यटन विकासमा पनि महत्त्वपूर्ण योगदान पुर्याएको हुँदा आगामी दिनहरूमा यस्तै जनहितमुखी कार्यक्रमहरू छ। सरोज बस्नेत अध्यक्ष, 13 चैत्र 2082। म यो टेम्केमयु गाउँपालिका अध्यक्ष सरोज बस्नेतज्यूलाई प्रदान गर्न चाहन्छु। धन्यवाद।
सेवा खानेपानी सरसफाइ समिति उपभोक्ता समितिका सचिव साथै सञ्चालक यो खानेपानी प्रोजेक्ट समापन अथवा भइसके पछाडि हस्तान्तरण कार्यक्रमका त्यसै विशेष अतिथि यसै गाउँमा टेङ्केमै जन्मनुभएका क्याप्टेन राजन राई विशेष अतिथि, सम्पूर्ण जिल्ला वेलफेयर सेन्टरका प्रमुखज्यू लगायत यो
म पनि यहाँबाट बिदा भएँ। हस्, धन्यवाद।
हस् त। गोर्खा वेलफेयर ट्रस्ट GWT संस्थाबाट 2082 बहादुर राईज्यू यहाँ उहाँहरूलाई पनि उपस्थित मात्रै नभएर कार्यक्रम सञ्चालन गरिदिनु भएको विषयमा धन्यवाद दिन गइरहेको छु। मुकेश ठाकुरसित हातेमालो गर्दै यसै गरेर मेरो काका ससुरा राजन साहबसँग, यसै गरेर हाम्रो सशस्त्र प्रहरी बलका सही साहबसँग, यस्तै गरेर हाम्रो रामबहादुर ठाकुरसँग, यस्तै गरेर चाहिँ यहाँ हाम्रो के अरे उत्तर कुमार सरसँग र यस्तै गरेर मेरो भाइ गोपाल शर्माज्यूसँग, हाम्रो के अरे गाउँपालिका प्रमुखहरूसँग हाते मालो जोड्दै र अन्तिममा मैले विवेक राईज्यूसँग पनि मैले धन्यवाद दिँदै मेरो दुईटा शब्दहरू टुङ्ग्याइरहेको छु। हस् त, धन्यवाद।
तिर हामी जाँदैछौँ। त्यहाँ पनि आरबिटी अर्थात् डिसी कुन चाहिँ ट्याङ्की छ? आरबिटी
आरबिटी 1 2 3 4 पो होला यो।
4, आरबिटी 4 ट्याङ्की चाहिँ हामी जाँदैछौँ। फेरि त्यहाँ पनि ब्यानर लिएर चाहिँ पुरै गाइसहरू बेजोड प्रस्तुति हुनसक्छ। हामी त्यहाँ जाँदैछौँ, केही समय लाग्छ। पछाडि साहेबहरू आउँदै हुनुहुन्छ। जस आरबिटी ट्याङ्की छिरियो हामी। जस माथिल्लो चाहिँ डिसी हो, जम्मा जम्मी 5वटा हो डिसी, 4
यो 5मा रहेछ नि, ए 4 नै रहेछ।
का मुनि 5 लेखेको छ, 4वटा हो यो ट्याङ्की चाहिँ। अब 5वटा पुग्नु बाँकी छ।
होइन होइन जेठा, जय माटो होइन, जय पानी है। तपाईँले मिस्टेक गरिहाल्नु भयो, जय माटो भनेर।
ठिकै हो, माटो बेगर केही पनि छैन। आरबिटी ट्याङ्की 2000 लिटरको हो। ल जिडब्लुटीका टिम प्रोजेक्ट पार्नु हुनेलाई पनि धन्यवाद त दिनुपर्ने हुन्छ। यसरी पानी पिउनका लागि हामी योग्य भइसकेका छौँ। गाइजहरू, आजको कार्यक्रम चाहिँ फेयरवेल पार्टी अर्थात् अब बिदाई जिडब्लुटीका जति पनि टिमहरू थिए उहाँहरूलाई बिदाई कार्यक्रम लगायत चाबीहरू पिउने पानी समिति चोक्लावा भन्ज्याङमा उपलब्ध गराइदिने टिमहरूलाई मायाको चिनो लगायत सम्पूर्ण कार्यक्रमहरू बिदाई कार्यक्रम पुरै लिने दिने कार्यक्रम भइसकेको छ। चाबी गोटी टोक्री दिइसकेको छ जिडब्लुटीका टिमहरूले। जस आजको कार्यक्रम के कस्तो रह्यो, भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहुने तमाम गाइजहरूलाई धन्यवाद। र मनमा लागेको राय सल्लाह सुझाव प्रतिक्रिया भन्ने कमेन्ट बक्समा गोटङटङ लेखेर छोडिदिनु होला भन्दै thanks for watch the video, all of you. ढेन्टेरेङ।